So hello and namaste everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु है त। So new day new vlog. So टक्कसँगले रातभरि पानी परेर पुरै साइडबाट पानीहरू पुरै यहाँ हाम्रो घरमा आएको छ कि पुरै जमे यहाँ पानीहरू। अहिले पनि स्टिल पानी सिमसिम सिमसिम परिरहेको छ, चिसो चिसो पनि। वेदर चेन्ज भइसक्यो अलमोस्ट। बिफोर अर्कै मौसम थियो भने आफ्टर चाहिँ अर्कै मौसम भइसकेको छ। सिन्स 2-3 डेज भइसकेको छ है त जाडो भएको। अनि बादलहरू हेर्न सक्नुहुन्छ, क्लाउड भएको छ पुरै त्यहाँ तपाईँको पहाडतिर कस्तो मजाको। आमामामामामामामामा दामी। आज जस्तो वेदर चाहिँ देखेको थिएन मैले, आज चाहिँ बब्बाले वेदर भएको छ। यो यहाँ सर्ट भएछ त यार। रातभरि पानी परेको थियो, पुरै पानी भएको छ। आजकल त अब जाडो पनि सुरु भइसक्यो, जाडो पनि भइरहेको छ है। अनि यस्तो पानी परेको समयमा चाहिँ लङ लङ नहिँड्नु होला, स्पेसल काग आएर पो ल्याङ गर्छ त हौ। बिहान बिहान भिडियो बनाउँदा पनि के भएको, एक्लै बसेर भिडियो बनाऊँ भन्दा पनि यस्तो ल्याङ गरेर हो भने त ठिक छ जे भए पनि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यस्तो बेला चाहिँ ट्राभल चाहिँ अलिकति नगर्नु होला, बाटोहरू त्यस्तै छ, चिप्लोहरू हुनसक्छ, केही दिन वेट गर्नुहोस्। अनि अनुमान चाहिँ के लगाएको छ भन्दाखेरि तपाईँको 1-2 दिनसम्म अझै पानी पर्नेवाला छ अरे, वेदरले देखाएको थियो, गुगलमा हेरेँ मैले पनि, खासै त मलाई पनि थाहा छैन त्यस्तो। ल दिनको सुरुवात भइसकेको छ, अब संसार जित्नुपर्छ है त। लास्टै भोक लागेको छ मलाई, के खाऊँ पहिला सुरुमा। के छ मैले युज गर्ने मेसिन चाहिँ यही हो, भिपिआर कि के छ समथिङ, होइन बिजिआर भन्ने मेसिन छ। सो यसले चाहिँ म दारी काट्छु, दाढी पनि अब बढिसकेको छ कि, फेरि मलाई दाढी नै मन पर्दैन क्या अरूभन्दा पनि। होइन यहाँ च्याट्ट लगाएर यहीँबाट। ल गाइज, अब चाहिँ म रेडी भएर चाहिँ अब कहाँ निस्किन्छु भन्दाखेरि मम्मीले चाहिँ खाना खान बोलाउनु भएको छ, खाना खान पनि जानुपर्ने छ। अनि त्योभन्दा अगाडि चाहिँ क्यामेरा चाहिँ म फिट गर्दैछु कि यो गोप्रोको अब मैले निकालेको थिएँ नि त भिडियोहरू, अनि ल्यापटपमा राखेर चाहिँ एडिट गरेको थिएँ, अनि त्यो पनि एडिट कम्प्लिट भइसक्यो। 7 बजीतिर चाहिँ भ्लग आउँछ। अनि अब चाहिँ यो सेटअप गरौँ, अनि त्यसपछि खाना खाऊँ, अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। ल म खाना खान निस्किन्छु। अनि आज चाहिँ लास्टै जाडो भइरह, म चाहिँ आज यो हुडी लाउँछु, यो पुरानै हुडी हो मेरो पोहोर सालको चाहिँ। लास्टै जाडो भइरह क्या, ए हुडी लाउने हो। अनि दिनको सुरुवात चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ गाइज। जाडो पनि आयो भन्दा भन्दै अब उता मुस्ताङतिर चाहिँ हिउँ परिरह, हाम्रो तराईतिर चाहिँ पानी परिरह क्या, अनि हावा पनि चिसो चिसो भएको छ। ल कस्तो देखिरह होला है, आयो राम्रै देखिरह होला, ऐनामा हेरौँ न कस्तो देखिरह होइन त। ल यस्तो देखिरहेको छ, च्याट्ट लगाएर ओटिटी है त।
पैसा पैसा आइदा खुस, नास्ता पानी खाइए। ल गाइज, मम्मीलाई चाहिँ 100 रुपियाँ दियो मैले। पानी परेर चाहिँ कसलाई यस्तो प्रब्लम भएको छ, 2 दिन भयो है लुगा सुकाएको सुकेकै छैन, पानी परेर भिजेकै छ मेरो क्लोथहरू त मजाले। सो अब चाहिँ जे होस् मोजा चाहिँ सुकिसकेको रहेछ, त्यो कुरामा चाहिँ मलाई खुसी लाग्यो। मोजा चाहिँ अलिअलि चाहिँ सिमसिम नै छ, तर ठिक छ, लाउनको लागि चाहिँ यति भए पुग्छ। च्याट लाएर मोजा लगाम। पानी परिरह, अब जुत्ता के लाउनु है, त्यही भएर जुत्ता चाहिँ लगाइनँ मैले, चप्पल लगाएर हिँड्छु होला अब। त्यही जाउँ। मम्मी नै हुनुहुन्न, अब खानासाना खान्छु अनि त्यसपछि निस्किन्छु म। के पकाउनु भएको रहेछ यार मम्मीले? खाना भात छ, दाल छ, आलुको तरकारी, साग, हिजोको रोटी होला बेलुकाको, यता तरकारी उठ्छ। साग हालिदिउँ। के छ यसमा? काउलीको तरकारी रहेछ, ठिकै छ। च्याट लगाएर यति खान्छु अनि हाँडे हानिदिने हो। ब्याग पनि खोले छैन हौ। गाइज हाम्रो मम्मीको एन्ट्री भयो, एन्ट्री भयो हाम्रो मम्मीको।
ना बात मानल सही करे के
हाम्रो मम्मीले चाहिँ दाँत खोज्दैछ, मासु खाएको थियो त्यही भएर
बापू लिखतो
मलाई थर्काउँदैछ। के अड्क्यो दाँतमा?
साग।
ए साग अड्केको छ, किन भन्दाखेरि मासु खाँदैन नि त कसैले,
पाप
कहीँ हुँदैन।
सब लड़कपन अब छोड़, अब जवान भइले,
मम्मीले थर्काउँदैछ मलाई। सुन्नुहोस् है हाम्रो मम्मीले के के बोल्दैछ।
बियाह कर
बिहे गर्नु भने
आफ्नो जात में जाते छाँड होतौ तान।
ल मेरो खाना भइसक्यो। बोल मटकी बोल, के छ?
न बोलबौ जो तोरा से तो हमरा मन दुखाइले, मतारी के मन ना दुखावे के होइ छै।
हेर्नुहोस् गाइज के भन्दैछ मलाई।
मतारी खुश रहै छै तब बेटा के निमन होइ छै।
ल मैले दुःख दिएँ अरे, मैले दुःख दिएको,
हो त।
मैले दुःख दिएँ। ल गाइज यो पनि अपलोड गर्छु म। सुरुमा चाहिँ म दबाई लिन जानुपर्ने छ, दबाई लिन्छु होला सायद, रुगा लागिरहेको छ नि त। हिलो त के हो यार हाम्रो हरियाणा त हिलोले खत्तम भइसकेको छ पानी परेर।
आयामा हिलोले त लड्ने हुन्छ त यार। ल हाम्रो हजुरआमा चाहिँ 80 वर्षको पुगिसक्नु भएको छ र इभेन स्टिल पूजा गर्नुहुन्छ क्या। अनि यो भाँडाकुँडाहरू हेर्नुभएको छ नि त, यो बेलुका चाहिँ मजाले सफा गर्नुहुन्छ सबै रेडी पारेर। अनि भोलि बिहान मर्निङ टाइममा इभेन वान सिङ्गल डे पनि मिस गर्नुहुन्न क्या, डेली रेगुलर हुनुहुन्छ क्या पूजापाठहरूमा। अनि हाम्रो हजुरआमाको पूजाकोठा चाहिँ यता हो, उहाँले पूजासुजा गरेर टक्कसँगले। अनि यहाँ चाहिँ चिया बनाएर टक्कसँगले चिया खानुहुन्छ मजाले। अनि आज चाहिँ पानी चाहिँ ओभरै पर्ने धेरै सम्भावना छ कि। सो यता हामी ब्याक साइडको हाम्रो देखाउँछौँ भ्यू, यस्तो छ है ब्याक साइडको भ्यू, स्याटो लगाएर समूहको फ्ल्याट अर्थ। र यो 80 वर्षको भइसक्नु भयो हाम्रो हजुरआमा। यहाँ म छु नि यहाँ कति पाँच तल्लामा, पाँच तल्ला न
खुट्टा मार्नु सक्दैन अब हजुरमा 5 तला यो
यो कति तल्ला हो? यो पाँच तल्ला, पाँच तल्ला हाम्रो हजुरआमा अप एन्ड डाउन गर्नुहुन्छ कि अहिले पनि 80 वर्षको भइसक्नु भयो, त्यो पनि केही भएको छैन कि, केही गाह्रो मान्नुहुन्न कि। म त एकचोटि माथि र तल गर्दै स्यास्या हुन्छु, उहाँ त हुनुहुन्न।
शक्तिले
पूजा पाठ गर्नुहुन्छ, पूजाकोले पावरले पनि होला। त्यही हो गएँ म चाहिँ यो लिन आएको। अब जाडो बढ्यो नि त, अब जाडो बढिसकेपछि यसमा अब दाउराहरू राखेर आगो ताप्नु पर्ने हुन्छ है त। त्यो आगो ताप्नुहुन्छ अरे हजुरआमाले। अब चिसो बढेसँगै अब आगो त ताप्नु पऱ्यो, न्यानो बनाउनु पर्छ जिउलाई, नभए चिसो लाग्यो भने त गाह्रो पर्छ नि त। अनि त्यही भएर हो। जुत्ताहरू यता राख्यो है। अब पानी तिर्खा पो लाग्यो त, पानी नै खानु पर्यो। ल हाम्रो हजुरआमा ग्यास चुल्हामा चाहिँ दुध राख्नुहुन्छ, यसमा चाहिँ चिया पकाउनुहुन्छ, चिनी चियापत्ती ग्यास यस्तै छ अहिले हाम्रो हजुरआमाको किचन टुर। सबै फ्रेस खानुहुन्छ, फ्रेस आफै छुट्टै तरिकाले। ल अब चाहिँ हजुरआमालाई लिएर जाउँ मन्जु फुपूको घरमा। Let's go. अब चाहिँ हजुरआमालाई लिएर जाउँ।
बडा पनि छठ माता खुस छ। ले।
पानी परेर हरियाणभरि पानी नै पानी छ, हेर्न सक्नुहुन्छ। हजुरआमालाई चाहिँ ल्याइदिइसकेको छौँ। पानी परिरहेको छ, बिहान पनि पानी, अहिले पनि पानी, पानी नै पानी। मन्जु फुपू यहाँ हुन्छ।